नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम एजुकेसनमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। देशमा भइरहेको शिक्षा क्षेत्रमा भइरहेका विभिन्न गतिविधिलाई हामी कार्यक्रममा समेट्ने गर्दछौँ। सोही क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा हामी विशेष गरेर वर्ल्ड सोसल वर्क डेको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। 17 मार्चमा यो दिवस मनाइँदैछ, विश्व समाज सेवा दिवस मनाइँदैछ। यो दिवस चाहिँ यो वर्ष केएमसी कलेजले आयोजना गरेर विभिन्न कार्यक्रमहरू आयोजना गर्दैछ। 2008बाट केएमसी कलेजमा यो दिवस विद्यार्थीहरूले यो दिवसको विषयमा केन्द्रित रहेर विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएका छन्। यो वर्ष पनि यो कार्यक्रम कसरी आयोजना हुँदैछ र यो वर्ष के कस्ता विषयहरूलाई विशेष गरी विद्यार्थीहरूले समेटिरहेका छन्, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र यो सँगसँगै नेपालमा पछिल्लो समय शिक्षा क्षेत्रमा देखिएका समस्या र विद्यार्थीहरूले कस्तो समाधान खोजेका छन्, यी विषयमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ केएमसी कलेजका बीए प्रोग्राम हेड हुनुहुन्छ एलिस राज उपाध्याय र केएमसी कलेजकै बीए सेकेन्ड इयरको स्टुडेन्ट हुनुहुन्छ, जो वर्ल्ड सोसल वर्क डेको यो प्रोग्रामको आयोजक पनि हुनुहुन्छ निष्पा देवकोटा। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रममा।
Thank you.
धन्यवाद।
अब तपाईँले सरबाटै मैले कुराकानीलाई अगाडि बढाएँ। अब जेनजी आन्दोलनपछि नेपालको शिक्षा क्षेत्रमा धेरै परिवर्तन हुन्छ भनेर विद्यार्थीहरू पनि त्यो आन्दोलनमा सहभागी भएका थिए, धेरै युवाहरू सहभागी भएका थिए। केही विद्यार्थीहरूको त्यही आन्दोलनमा मृत्युवरण पनि गर्नु परेको बाध्यता पनि थियो, विद्यार्थीहरूले मृत्युवरण गर्नुपर्ने बाध्यता पनि थियो। अब यहाँले धेरै समयदेखि केएमसी कलेजमा काम गरिरहनु भएको छ, युवाहरूलाई प्रोत्साहित गरिरहनु भएको छ, नेपालमै बसेर काम गर्ने एउटा प्रेरणा पनि दिइरहनु भएको छ। तपाईँले काम गर्दाखेरि कस्तो अनुभव गर्नुभयो? अहिले विद्यार्थीहरूमा जुन जेनजी आन्दोलनपछि मानसिक रूपमा केही परिवर्तन आएको देख्नुभयो कि भएको छैन?
मानसिक रूपमा उहाँहरूमा जहिले पनि यो आन्दोलन अगाडि पछाडि जहिले पनि एउटा ग्रोथको चाहना जहिले पनि थियो र उहाँहरूको ग्रोथलाई भइराखेको स्ट्रक्चरले पुरा गर्न नसकेकै हो होइन। उहाँहरूको विदेश जानुको एउटा इच्छा भनेको केही ग्रोथ हुन्छ कि भन्ने हो होइन। हामीले अब जस्तै म साइकोलोजी विधातिरको भएको भएर जस्तै दुई तिनवटा कारणहरू छन् विदेश जान खोज्ने, जसमध्ये एउटा ग्रोथ हो, अर्को चाहिँ यहाँ जे स्ट्रक्चर छ त्योबाट अलिकति भागेर जाउँ भन्ने पनि हो। किनभने हाम्रो स्ट्रक्चर यही छ, इन्कम कहिले पनि बढ्ने होइन, जे पनि छ हामीलाई नै गाह्रो हुने हो भन्ने तरिकाले उहाँहरूको भएको भएर र उहाँहरूले गर्नुभएको आन्दोलन पनि त्यो ग्रोथ चाहिँ हामीले यहीँ पाऊँ भन्ने खालको तरिकाले पनि थियो। सायद निष्पाहरू पनि त्यो बेला जानुभएको थियो। अब उहाँहरू जाउन्जेल त हामीले प्रोत्साहन नै त होइन, तर उहाँहरूलाई हामीले एउटा हेल्प भन्दा पनि एउटा
सपोर्ट सिस्टम
इन्भाइरोमेन्ट बनाइदिनु।
सपोर्ट चाहिँ हामीले गरेको थियौँ।
चाहिँ हुनुभएको थियो।
तर जब गोली चल्यो भन्ने जस्तो खालको न्युज आइसकेपछि सुरुमै उहाँहरूलाई चाहिँ होइन है तपाईँले सेफ बस्नुपर्छ, फर्केर आइहाल्नु, जो जो पनि जानुभएको छ को को छ आइडेन्टिफाई गरेर फर्किहालौँ भन्ने त तरिकाले हामीले गऱ्यौँ। स्टुडेन्टहरूलाई जस्तै अब आइसकेपछि उहाँहरूलाई घर पुर्याउनेसम्म पनि कामहरू हामीले गऱ्यौँ, किनभने त्यो अनसेफ, एकदमै अनसेफ भइसकेको थियो। त्यसपछि जब क्लास दसैँ अगाडि भयो, दसैँ पछाडि आउँदाखेरि उहाँहरूको जुन एनर्जी थियो हाम्रो कारणले एउटा चेन्ज आएको छ भन्ने खालको, र त्यसमा पनि जस्तै उहाँहरूले हामीलाई समेत होइन सर अब तपाईँले गरेको पनि यो स्ट्रक्चरमा हामीलाई प्रब्लम छ है भनेर हामीलाई पनि च्यालेन्ज गर्नुभएको एउटा अवस्था पनि थियो होइन। सो उहाँहरूमा चेन्ज एकदमै पोजिटिभ आएको छ। स्टुडेन्टहरूले जे किसिमले गरेका छन् यो एकदम नयाँ खालको थियो। अब यसै बिचमा यो चेन्जको बारेमा भनिराख्दाखेरि फेरि जस्तै अस्ति भर्खर इलेक्सनमा जब हामीले क्लासमा गएर कतिजनाले भोट हाल्यो त भनेर सोद्धाखेरि फेरि 40जनामा 5जना 6जनाले मात्र हात उठाएको केस पनि छ। धन्न उहाँहरूको क्लासमा चाहिँ लगभग 10देखि 12जनाले उठाउनु भएको थियो, नभए अरू क्लासमा चाहिँ अझै पनि 4जना 5जनाले मात्र हात उठाइराखेको केसहरू छ। सो उहाँहरू अझै यो मुभमेन्टमा पार्टिसिपेट गरेर नेपाललाई चेन्ज गर्नलाई उहाँहरू नै अगाडि बढ्नुहुन्छ भन्ने हामीलाई आश छ।
निष्पा, तपाईँ अब आफै ब्याचलर सेकेन्ड इयरको स्टुडेन्ट हुनुहुन्छ अहिले। तपाईँले त्यो जेनजी आन्दोलनमा आफै सहभागी हुनुभएको थियो, त्यसपछि नेपालमा अब केही गर्न सकिन्छ अथवा तपाईँहरूले जुन खालको चेन्जको आवश्यकता छ नेपालमा भनेर आन्दोलनमा होमिनु भएको थियो, त्यो खालको परिवर्तनको सम्भावना कतिको देख्नु भएको छ अहिलेको अवस्था हेर्दाखेरि?
अहिलेको अवस्था हेर्दाखेरि चाहिँ परिवर्तनको सम्भावना चाहिँ धेरै नै देखिएको छ, किनकि हामीले चाहे अनुसार नै अहिले चाहिँ शिक्षित मान्छेहरू चाहिँ हाम्रो संसदमा जाँदै हुनुहुन्छ।
संसदमा जाँदै हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि आशा चाहिँ हामीमा पलाएको छ। अनि त्यस कारणले गर्दा अब चाहिँ चेन्ज अलि होला कि हामीले गर्ने काममा हाम्रो क्रिएटिभिटीमा क्रिटिसिजम नआएर हेल्प होला कि भन्ने चाहिँ हामी आशा गर्दछौँ।
सरले भन्नुभयो यो भोटिङ सिस्टममा धेरै सहभागी हुनु भएन भनेर, त्यसको पछाडिको कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई?
हजुर, भोटिङ सिस्टममा यस्तो भयो, सुरु हुँदाखेरि चाहिँ एनर्जी छुट्टै हुन्छ नि त, फेरि सुरु हुँदाखेरिको एनर्जी र त्यो पछि जाँदाखेरिको एनर्जीमा डिफ्रेन्स आउँछ कि। सुरु हुँदाखेरि एनर्जी बढी हुन्छ भने त्यो स्टेडी लाइनमा जान सकिँदैन, एनर्जी कम भएर आउँछ होइन। अब फर्स्टमा स्टार्ट हुँदाखेरि चाहिँ सबैले राम्रोको लागि हुन्छ भनेर गर्नुभयो, तर पछि पछि जाँदाखेरि चाहिँ अब थर्ड प्रोसेस नै हो, मान्छेहरूको थर्ड प्रोसेस कति चेन्ज भइरहेको हुन्छ नि त। अनि उहाँहरूले त्यो कारणले गर्दाखेरि नै कति सोचले गर्दा कतिको चाहिँ फेरि फ्यामिलीबाट नै प्रेसर आएको थियो है, त्यो चाहिँ हामीले नै सुनेको थियौँ। फ्यामिलीबाट नै अब उसलाई गर्छौ भने गर, उसलाई गर्दैनौ भने गर भनेर त्यो बिचमा परेर चाहिँ कतिले चाहिँ हजुर
आफ्नो इच्छा अनुसार भोट हाल्न नपाएको कारणले गर्दाखेरि पनि यो सिस्टममै सहभागी नभौँ भन्ने पनि हो धेरैको सोच।
हजुर अरूलाई गलत मान्छेलाई दिनुभन्दा बरु म दिँदै दिन्न भनेर नि कति मान्छेले चाहिँ दिनुभएको थिएन।
अब तपाईँहरूले यो मार्च 17मा तपाईँहरूले वार्षिक रूपमा आफ्नो कलेजबाट यो कार्यक्रमको आयोजना गर्दै आउनु भएको छ, वर्ल्ड सोसल वर्क डे, विश्व समाजसेवा दिवस। यो तपाईँ आफै आयोजक हुनुहुन्छ, ब्याचलर सेकेन्ड इयरको सबैजना विद्यार्थीहरू आयोजक भएर काम गरिरहनु भएको छ।
हजुर हजुर,
यो दिवस किन मनाउन थाल्नुभयो? तपाईँहरूले कलेजमा किन यो प्रोग्रामको चाहिँ आयोजना गर्न थाल्नुभयो?
यो हाम्रो विश्व सामाजिक कार्य दिवस मनाउन सुरु भएको चाहिँ हाम्रो इन्टरनेसनल फेडरेसन अफ सोसियल वर्कर्सबाट सुरु भयो। 2007देखि चाहिँ विश्वभर मनाउन सुरु भएको है। नेपालमा चाहिँ हाम्रो सामाजिक कार्यको संस्थाहरू र विश्वविद्यालयहरू बढ्दै गर्दाखेरि 2008देखि चाहिँ नेपालमा पनि मनाउन सुरु भएको थियो, जहाँ केएमसीले नै 2008देखि मनाउँदै आउनुभएको है, निरन्तर रूपमा मनाइरहेको छौँ। यसमा चाहिँ नेपालमा भइरहेको विभिन्न समस्याहरू जस्तै अब हामीले विभाजन देख्छौँ, असमानता देख्छौँ अनि सामाजिक अन्याय देख्छौँ होइन। यो समस्याहरूलाई चाहिँ कसरी घटाउने त भनेर समाधान खोज्दै गर्दाखेरि चाहिँ हामीले यस कार्यक्रमबाट चाहिँ अवेरनेस फैलाउनका लागि चाहिँ हामीले यो कार्यक्रम लिएर आउँदैछौँ।
अब 2008बाट नै केएमसी कलेजबाट यो कार्यक्रम भइराखेको छ। जुन उद्देश्यका साथ तपाईँहरूले यो कार्यक्रम गर्नुहुन्छ त्यो उद्देश्य पुरा भएको कतिको पाउनुहुन्छ?
पहिला अलिकति क्लियरेन्स चाहिँ जस्तै 2008देखि खालि केएमसीले मात्र यसको क्रेडिट लिन चाहिँ मिल्दैन। हामी सुरुवातदेखि नै जति पनि संस्थाहरू छन् जसले चाहिँ यो सोसियल वर्क पढाउँछन्, केहीले आफैले आफ्नै तरिकाले मनाउनु भइराखेको भने कोहीले कलेक्टिभ वेमा मनाइराख्नु भएको पनि केस छ। 2019सम्म 2020सम्म पनि कलेक्टिभली गरेर अहिले फेरि अलिकति सेपरेटली प्र्याक्टिस गर्दाखेरि हामी केएमसीले पनि आफ्नै एउटा सेपरेट प्र्याक्टिस जस्तो रूपमा हामीले गरिरहेका हौँ। सोसियल चेन्ज एउटा सानो प्रयासले सानो ठाउँमा चाहिँ आउँछ, तर सोसियल वर्क आफैमा कस्तो छ भने जस्तै नेपालभरि नै हेर्नुहुन्छ भने सोसियल वर्क पढाइ हुने कलेज कहाँ छ त भन्दाखेरि काठमाडौँमा छ होइन। मोफसलमा भएको केही संस्थाहरूमा छ, तर त्यहाँनिर त्यति स्टुडेन्टको चाप चाहिँ छैन, त्यहाँ पढाउने टिचरदेखि लिएर सबै कुराको। अनि यो एक किसिमले कस्तो भएको छ भने अब एउटा धनी ठाउँमा धनी कलेजले धनीहरूलाई गरिब चाहिँ यस्तो हुन्छ है भनेर डिफाइन गर्ने सब्जेक्ट जस्तो भएको छ सोसियल वर्क। सो यो हामीले गर्नु खोजिराखेको कुरा जुन बेला सक्सेसफुल हुन्छ जब नेपालभरिकै मा जुन चेन्ज हामीले एक्सपेक्ट गरिरहेको छौँ त्यो काठमाडौँमा मात्र नआएर अरू ठाउँमा पनि हुन्छ होइन। जब हामीले पूर्वाञ्चल युनिभर्सिटीको कुरा गर्छौँ त्यहाँको स्टुडेन्टहरू पनि यत्तिकै जब भएर आउनुहुन्छ होइन, जसले यही खालको प्र्याक्टिसेस गरेर आफ्नो कम्युनिटीमा चेन्ज ल्याउनुहुन्छ, अब त तब बल्ल यो अलिकति पोसिबल हुन्छ होइन। हामीले गरिराखेको प्रयास अलिकति सानो छ, तर हामी चेन्ज आउँछ भन्नेमा विश्वास चाहिँ गर्छौँ।
यो वार्षिक रूपमा विद्यार्थीहरूले नै आयोजना गर्छन्, यही विषयमा अध्ययनरत विद्यार्थीहरू सहभागी हुन्छन् र आयोजना गर्छन्।
हजुर हजुर हजुर।
यो कार्यक्रम अब यो वर्षको नारा चाहिँ के रहेको छ?
यो वर्षको हाम्रो नारा भनेको co-building hope and harmony, a Harambee call to unite a divided society हो। यसको मुख्य सन्देश भनेको चाहिँ हामीले विभाजनलाई अन्त्य गरेर आशा, एकता र सहकार्यलाई एउटै प्लेटफर्ममा ल्याउने हो। अनि यस नारालाई चाहिँ हामीले यो मन्थ लङ प्रोग्राममा नै उत्तीर्ण गरेका छौँ। जस्तै अब हामीले मुभी स्क्रिनिङबाट यसपालि हामी मल्टी डाइमेन्सनल गएको थियौँ, मल्टी डाइमेन्सनल अप्रोचबाट गएको थियौँ, जुनमा हामीले मुभी स्क्रिनिङबाट अवेरनेस दिएको थियौँ, जहाँ सोसियल प्रब्लम्सहरूलाई लिएर र त्यसको प्रिभेन्सन खालको एउटा मुभी स्क्रिनिङ गरेको थियौँ भने सोसियल वर्क मेलामा विभिन्न फ्याकल्टीको स्टुडेन्टहरूलाई चाहिँ एउटै प्लेटफर्ममा लिएर आएका थियौँ। यस्तै गरी हाम्रो पब्लिक पर्फर्मेन्स नै हुन जाँदैछ, जुनमा चाहिँ हामी विभिन्न समुदायहरूलाई एउटै प्लेटफर्ममा ल्याउने तयारी गर्दैछौँ। अनि अब हाम्रो मेन प्रोग्राम जुन मार्च 17 हुँदैछ पोलिसी डायलग, त्यसमा चाहिँ हामी स्टुडेन्ट्स, पोलिसी मेकर्स र पोलिसी एक्सपर्ट्स भएर चाहिँ ओपन डिस्कसन गर्छौँ।
कस्तो टपिकहरूमा चाहिँ डिस्कसन हुन्छ अब मार्च 17मा?
मार्च भनेको हामीले विभाजन भएको कारण अनि त्यसको समाधान के हो भनेर कुरा हुन्छ भने केही कुरा चाहिँ अब नेपालमा भइरहेको असमानता, अब डिस्क्रिमिनेसनहरू भयो, अनि त्यसपछि जेन्डर बेस्ड डिस्क्रिमिनेसन कति चलिरहन्छ नि त नेपालमा त, हो त्यो सबैलाई अन्त्य गर्न के गर्न सकिन्छ भनेर पनि कुरा गर्छौँ।
को को सहभागी हुँदै हुनुहुन्छ यो कार्यक्रममा?
अहिलेसम्म कन्फर्म पार्टिसिपेन्ट्सहरूमा चाहिँ हाम्रो माननीय दीपक कुमार शाह, माननीय बासना थापा र अरू विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, जसको अब जस्तै ऋतु भट्टराई हुनुहुन्छ, अनि अर्को को हुनुहुन्थ्यो, मेन्टल हेल्थ अर्गनाइजेसन्सबाट मान्छेहरू हुनुहुन्छ, हाम्रो डक्टर मिना पौडेल हुनुहुन्छ जसले चाहिँ माइग्रेसन सम्बन्धी उहाँको एक्सपर्टिज छ होइन।
मेन्टल हेल्थ अर्गनाइजेसन्सहरूबाट हुनुहुन्छ।
त्यो बाहेक हामी चाहिँ CPDS, centre for peace conflict peace and development studies डिपार्टमेन्टसँग पनि मिलेर हामी यो आयोजना गर्दैछौँ र सिपिडिएसबाट पनि एउटा प्यानल डिस्कसन चाहिँ उहाँहरू आफैले अर्गनाइज गरेर त्यसमा पनि पोलिसी मेकर्सहरूलाई नै राखेर हामी चाहिँ एउटा सोसियल इक्विलिब्रियममा हामी फोकस गर्दैछौँ। यो इक्विलिब्रियम चाहिँ कस्तो भने जस्तै अहिलेको विभाजन कस्तो छ त भन्दाखेरि एक त त्यो सानोमा सीमित छैन क्या, हाम्रो ट्रेडिसनल त छँदैछ तर नयाँमा पनि जस्तै यङ र ओल्ड भन्ने खालको कन्सेप्टहरू छ होइन, सहरमा बसेको र गाउँमा बसेकोदेखि लिएर जेन्डरकै कुरा आयो, जेन्डरमा पनि हामी मेल र फिमेलमै गरिराख्दाखेरि अरू माइनर कम्युनिटिजहरूबाट हुनुहुन्छ जसको आवाज अहिलेसम्म आइपुगेको छैन होइन। स्टुडेन्ट्स र टिचर बिचमा पनि एउटा पावर इम्ब्यालेन्सहरू होला, त्यो सबै पावर इम्ब्यालेन्सलाई चाहिँ कसरी घटाउँदै गएर एउटा इक्विलिब्रियममा सबैजना चाहिँ हार्मोनीको साथ बसौँ भन्ने खालको कुरा हो। र यसैमा हामीले अब जस्तै हामीले पोलिटिकल मान्छेहरूलाई बोलाइराख्दाखेरि पनि हाम्रो गफ चाहिँ पोलिटिकल भन्दा पनि सोसियल हुन्छ, किनभने अहिले नीतिले नै हामीले सोसाइटीलाई कन्ट्रोल गर्न पायौँ भने अहिलेको जस्तो रियाक्सनरी सोसाइटी चाहिँ हुँदैन भन्ने हाम्रो विश्वास छ।
अब तपाईँहरूले 2008बाट यो कार्यक्रम गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ। विद्यार्थीहरूमा र तपाईँहरूले जुन सन्देश समाजमा छर्न चाहनु भएको छ त्यो सन्देश पुगेको छ कि छैन अहिलेसम्म?
हामीलाई चाहिँ सन्देश पुगेको छ जस्तो लाग्छ होइन, तर अझै पुर्याउन बाँकी छ, किनभने जस्तै कतिवटा कुरा लस्ट इन ट्रान्सलेसन भन्छौँ कि हामीले होइन, हामीले कुरा गरिराखेको छौँ त्यही कुरा त्यहाँसम्म पुगिसक्दाखेरि अर्कै मिनिङमा पुगिसक्ने खालको हुनसक्छ होइन। सो अझै पनि हामीले गरिराखेको प्रयास चाहिँ, हाम्रो प्रयास चाहिँ जारी छ, तर अझै पुर्याउन सकिन्छ भन्ने छ। अब त्यसको लागि चाहिँ निस्पा जस्तो धेरैजना विद्यार्थीहरू हुनुहुन्छ जो चाहिँ अब हामी सोसाइटीमा केही चेन्ज ल्याउँछौँ है भन्ने खालको छ। धेरैजना चाहिँ आफ्नै केही व्यवसाय गरेर त्यसकै थ्रुबाट गर्दै जाउँ भन्ने पनि छ। जस्तै अहिले अर्गनाइज गरिराखेको ग्रुपले आफूलाई इम्प्याथी सर्कल भनेर नाम राख्नु भएको छ होइन, भनेको आफ्नो थ्रुबाट एउटा एम्प्याथी चाहिँ सबैलाई डिस्ट्रिब्युट गर्दै जाउँ होइन, सबै हामी आफू पनि एम्प्याथेटिक हौँ र अरूलाई पनि एम्प्याथेटिक बनाऊँ भन्ने खालको छ। त्यस्तै अर्को एउटा ग्रुप छ इम्प्याक्ट क्रिएट गर्नलाई भनेर, सो उहाँहरूले नै आफैले ग्रुपमा गरेर धेरैवटा कामहरू चाहिँ गरिराख्नु भएको छ। सो हामीले अहिले यसलाई गरिराखे पनि भविष्यमा यसको लङ टर्म ऊ चाहिँ गोल चाहिँ पछि सायद पुरा हुन्छ भन्ने छ।
विद्यार्थीहरूमा केही चेन्ज आएको तपाईँले महसुस गर्नुभएको छ यो कार्यक्रम पश्चात, योभन्दा अघिल्लो वर्षहरूमा?
अब जस्तै अहिले त अघिल्लो वर्षमा चाहिँ धेरै चेन्ज आएको छ। जस्तै उहाँहरूले कन्फ्लिक्टबाट पनि कसरी चाहिँ समाधान के अरे समस्या समाधान हुँदो रहेछ भन्ने खालको छ। जस्तै हामीले लास्ट इयर अर्गनाइज गर्ने बेला पनि दुई तिनजना ग्रुपहरू चाहिँ यो उनीहरूले डिजाइन गरेको प्रोग्राममा हामी आउँदैनौँ भन्ने खालकोबाट सुरु भएको कुरा, तर पछि 30जना अर्गनाइजर 30जनाले जुन किसिमले त्यो प्रोग्रामलाई सक्सेसफुल बनाउनु भयो होइन, हामीले कम्युनिटी आउटरिचको लागि धेरै ठाउँ पुगिराख्दाखेरि पनि जो जसरी उहाँहरू अगाडि आउनुभयो र जुन किसिमको त्यो क्लासभित्रको कन्फ्लिक्ट थियो त्यो प्रोग्राम सकिएको भोलिपल्टदेखि छैन क्या। सो जति मिलेर काम गर्न सकियो त्यति नै राम्रो हुँदो रहेछ, त्यति नै एकअर्का बिच चाहिँ एउटा रिलेसनसिप राम्रो बन्दो रहेछ भनेर चाहिँ उहाँहरूले लास्ट इयर सिक्नु भएको हुँदाखेरि उहाँहरूमा पनि अहिले त्यही खालको र अझ त्योभन्दा पनि ग्रोथ, किनभने लास्ट इयरको प्रोग्रामबाट जे कुरा हामीले गर्नु पर्थ्यो भनेर गरेनौँ, उहाँहरूले त्यही लर्निङबाट नै अहिले नयाँ झनै यसलाई सुदृढ तरिकाले गरिरहनु भएको छ नि त। सो उहाँहरूमा पनि एउटा ठुलै चेन्ज आउँछ, एउटा म्याच्युरिटी पनि बढ्छ भन्ने खालको हाम्रो विश्वास छ।
निस्पा, अब तपाईँ अहिले ब्याचलर सेकेन्ड इयरको स्टुडेन्ट हुनुहुन्छ, यो सोसल वर्क पढिरहनु भएको छ तपाईँले नेपालमा। अब तपाईँले पनि सुनिरहनु भएको छ धेरै विद्यार्थीहरूले चाहिँ नेपालमा बसेर के गर्ने, नेपालमा पढिसकेपछि के गर्ने, कता जाने भन्ने एउटा अन्यलता धेरै विद्यार्थीहरूमा छ। तपाईँले अहिले कस्तो महसुस गरिरहनु भएको छ यो सोसल वर्क पढिसकेपछि अब के गर्ने सोच बनाउँदै हुनुहुन्छ, के के बाटोहरू देख्नु भएको छ सोसल वर्क पढिसकेपछिको?
यो चाहिँ हाम्रो डुअल मेजर हुनुको कारण हाम्रो चाहिँ साइकोलोजी र सोसियल वर्क गरेर हामी दुईवटा मेजर चाहिँ पढ्दैछौँ। मैले मेरो भविष्यको लागि देखेको चाहिँ साइकोलोजीको क्षेत्रमा छ मेरो चाहिँ।
साइकोलोजीको क्षेत्रमा क्लिनिकल साइकोलोजीमा मैले आफ्नो भविष्य चाहिँ देखिरहेको छु। नेपालमा भविष्य नदेख्नुको कारण भनेको स्टुडेन्टहरूको, यङ पिपुलको जुन पनि क्रिएटिभिटी र इनोभेसन हुन्छ त्यसलाई चाहिँ सपोर्ट नहुनुको कारण हो जस्तो लाग्छ मलाई। किनकि सपोर्ट भन्दा नि त्यहाँ चाहिँ क्रिटिसिजम बढी देखिन्छ। त्यही भएर नेपालको अब एभ्री एस्पेक्टबाट चाहिँ हेल्प आयो भने, सपोर्ट आयो भने चाहिँ स्टुडेन्टहरू बाहिर नगइकन नेपालमै आफ्नै देशको लागि केही गर्छन् जस्तो चाहिँ लाग्छ। किनकि आफ्नो देश भनेको सबैलाई प्यारो हुन्छ अनि छोडेर जाने मन त कसैलाई गर्दैन। आफ्नो परिवार साथीहरू छोडेर जानु त त्यो फेरि धेरै नै गाह्रो हुन्छ नि त। त्यही भएर नेपालमै हामीलाई काम गर्नको लागि केही स्कोप भयो भने, सपोर्ट भयो भने चाहिँ हामीले जुन न्यू आइडियाज ल्याएको हुन्छौँ त्यसलाई हामीले युज गर्न पायौँ भने चाहिँ नेपालमै बसेर पनि फ्युचर राम्रो हुन्छ।
अवश्य त्यो इन्भाइरोमेन्ट बन्छ भन्ने तपाईँहरूले विश्वास पनि लिनु भएको छ।
हजुर,
त्यो तपाईँहरूले सोचे अनुसारको काम गर्न सक्ने इन्भाइरोमेन्ट अब बन्छ भन्ने विश्वास लिनुभएको छ।
त्यो
सर, अब तपाईँले यो बिएको हेड भएर, प्रोग्राम हेड भएर काम गर्दै गर्दाखेरि विद्यार्थीहरूले के सोचिरहेका छन् अहिलेको अवस्था हेर्दाखेरि?
हजुर,
अब नेपालमा हामी बसेर काम गर्न सक्छौँ अथवा यो सब्जेक्ट पढिरहेको विद्यार्थीले भोलि यो सेक्टरमा सहजै रूपमा काम गर्न सक्छ भन्ने एउटा विश्वास विद्यार्थीहरूमा पलाएको देख्नु भएको छ कि छैन?
यो अहिलेसम्मको लागि छैन भन्छु म, किनभने कस्तो छ भने जस्तै स्टुडेन्टहरू भर्ना गर्न आउने बेला उहाँहरूको इन्ट्रेस्ट भनेको जस्तै साइकोलोजी र सोसियल वर्क भइराख्दाखेरि अझै पनि त्यो सब्जेक्टबाट चाहिँ अस्ट्रेलिया जान सजिलो छ भन्ने खालको एउटा मेन्टालिटी छ।
कुन विषय पढ्दाखेरि चाहिँ हामी विदेश जान सहज रूपमा सक्छौँ भन्ने नै कौतूहलता बढी हुन्छ।
सहज सहज हुन्छ हो। हजुर, त्यो हुँदाखेरि जस्तै अहिलेसम्म पनि नेपालमा साइकोलोजी सोसियल वर्क दुवैको केसमा होइन, अझ साइकोलोजीको केसमा लाइसेन्स साइकोलोजिस्ट भनेको एराउन्ड 50जना मात्रै हुनुहुन्छ होइन। भनेको यो नम्बर नबढ्नुको एउटा कारण भनेको ब्याचलर्स सकाउने अनि त्यसपछि विदेशमा मास्टर्समा चाहिँ साइकोलोजी उतैतिर पढिसकेपछि अब त्यतैतिर सेटल भइसकेपछि यताको नम्बर अलिकति कम भएको, साइकोलोजीको स्कोप बढ्दैछ होइन, तर प्र्याक्टिस गर्नेमा चाहिँ अलिकति थोरै हुनुहुन्छ। त्यसमाथि पनि अहिले साइकोलोजी र सोसियोलोजी दुवै सब्जेक्टमा एउटा इन्थुजियाजम चाहिँ स्टुडेन्टहरूको बढेको छ। होपफुली सोसाइटीलाई नै चेन्ज गर्नलाई बढोस् भन्ने खालको एउटा ऊ चाहिँ हामीले नेक्स्ट इयरदेखि देख्न पाउँछौँ भन्ने जस्तो लाग्छ होइन। अनि अर्को चाहिँ जस्तै माइन्डसेटमा चेन्ज आएको चाहिँ जस्तो हामीले कुन बेला देख्छौँ भने जब उहाँहरूले कुनै एउटा इनोभेटिभ आइडिया आउँछ भने, जस्तै निस्पाले क्रिटिसिजम भनेर भन्नुभयो, त्यो नयाँ आइडियालाई चाहिँ हामीले जब एउटा इन्टरप्राइजको रूपमा डेभलप गर्दाखेरि चाहिँ उहाँहरू यहीँ बस्न चाहेको हामीले देखाएको छौँ क्या। जस्तै जति पनि स्टुडेन्टहरूले हाम्रो कलेजमै बसेर हाम्रो सिड फन्डिङ भनेर हाम्रो एउटा प्रोग्राम छ इनोभेसन ल्याबको थ्रुबाट, उहाँहरूको म चाहिँ एउटा यस्तो खालको कम्पनी खोल्न चाहन्छु, जस्तै निस्पाले म मेन्टल हेल्थ सम्बन्धी कम्पनी खोल्न चाहन्छु भन्यो भने र उहाँको आइडिया हामीलाई चित्त बुझ्यो भने हामी उहाँहरूलाई सिड फन्डिङको रूपमा त्यो बिजनेस नै रन गर्नलाई हामी मौका दिन्छौँ होइन। हो, अब त्यसरी मौका पाउँदाखेरि चाहिँ स्टुडेन्टहरूले आफूले म चाहिँ यहीँ पनि केही गर्न सक्छु रहेछ है भन्ने खालको कुराहरू चाहिँ त्यहाँबाट उहाँहरूले सोचेर त्यसपछि चेन्ज आएको चाहिँ हामीले देखेका छौँ।
अब अहिले केएमसीमा कति विद्यार्थी हुनुहुन्छ सोसल वर्कको
सोसियल वर्कको अहिले हामी एराउन्ड 250जना जस्तो स्टुडेन्ट छौँ ब्याचलर्समा होइन।
ब्याचलरमा?
ओभरअलमा 1000जनामा 250 भनेको लगभग एक चौथाइ स्टुडेन्ट्स त अहिले यता सोसियल वर्ककै विद्यार्थीहरू छन्।
अब सोसल वर्कको बारेमा तपाईँले अलिकति डेफिनेसन दिनु पर्दाखेरि सोसल वर्क पढ्न चाहने विद्यार्थीहरूलाई चाहिँ यसबाट के के क्षेत्रमा, कुन कुन क्षेत्रमा काम गर्न सकिन्छ, कस्तो सेक्टरमा जान सकिन्छ, नेपालमा त्यो अवस्था छ कि छैन, कस्तो छ अवस्था बताइदिनुहोस्।
हजुर, सोसियल वर्कको दुई खाले कन्सेप्ट छ। एउटा चाहिँ जस्तै अब हामीले कसैलाई सानो हेल्प गऱ्यौँ भने हामीले सोसियल वर्क गऱ्यौँ है भन्ने खालको एउटा डेफिनेसन छ क्या। त्यो कन्सेप्चुलाइजेसनमा एउटा प्रब्लम चाहिँ के छ भने मैले केही हेल्प गरेँ, मैले भोलिन्टियर गरेँ भने मैले सोसियल वर्क गरिराखेको भन्ने हो। भनेको अलिकति सर्ट टर्म कामलाई पनि हामी सोसियल वर्क भनेर डिफाइन गरिदिँदा त्यसले चाहिँ सोसियल वर्कको डेफिनेसनमा अलिकति त्यसलाई विक बनाएको छ। दोस्रो चाहिँ सोसियल वर्क पढेर गर्ने के हो त भन्दाखेरि सिधै एनजिओ आइएनजिओमा जागिर गर्ने हो भन्ने खालको अर्को मेन्टालिटी छ। सो अब उहाँहरूको त्यो मेन्टालिटीलाई चाहिँ हामीले के भन्छौँ भने जस्तै त्यहाँ गएर पनि गर्ने के हो त, क्ल्यारिफिकेसन चाहियो। जस्तै एनजिओ आइएनजिओले गर्ने भनेको एउटा प्रोजेक्ट डेभलपमेन्ट गर्ने हो, सोसाइटीमा भएको कुनै पनि एउटा प्रब्लम, फर इक्जाम्पल एउटा एल्डरली केयर सम्बन्धी नै भनौँ होइन, जस्तै 500जना एउटा कम्युनिटीमा 500जना एल्डर हुनुहुन्छ होइन, बुढाबुढी हुनुहुन्छ, जसको छोराछोरी सबै विदेशमा छ, पार्टनर कि बिरामी हुनुहुन्छ कि डेथ भएको छ भनेको एउटा लोनलिनेसको चाहिँ एकदम शिकार हुन सक्ने एउटा अवस्थामा भइराख्दाखेरि हामीले कम्युनिटीमै त्यो 500जनालाई चाहिँ कसरी उहाँहरूले चाहिँ त्यो खालको फिलिङ नगरोस् त होइन। त्यही खालको हाम्रो एजुकेसनको कुरा होला होइन, एजुकेसनमा गर्न सक्छौँ होला, हेल्थमा गर्न सक्छौँ होला। जस्तै एजुकेसनमा एउटा प्रब्लम के छ भने एराउन्ड 11 लाख बच्चाले स्कुल जोइन गर्छन् नर्सरीमा, त्यही बच्चाहरू जब 10 क्लास पुग्छन् त्यो चाहिँ जब त्यो बेलासम्म एराउन्ड 5 लाख जस्तो स्टुडेन्ट हुन्छ भनेको 7 लाख बच्चाको जुन चाहिँ ग्याप छ सोसल वर्कले कभर गर्न सक्ने एरिया भनेको त्यो हो होइन। त्यो 7 लाखलाई फेरि स्कुलमै राखेर हामीले कसरी उ गर्न सक्छौँ त होइन, त्यसमा हामीले कामहरू गर्न सक्छौँ, एउटा लङ टर्म प्रोजेक्ट कसरी बनाउने भन्ने खालको कुराहरू चाहिँ सोसियल वर्कबाट सिक्ने हो। र होपफुली म सोसाइटीमा चाहिँ यसरी नै चेन्ज ल्याउँछु है, एउटा प्रोजेक्ट डेभलप गर्छु, त्यो प्रोजेक्टको थ्रुबाट चाहिँ म कम्युनिटीमा चेन्ज ल्याउँछु भन्ने खालको कन्सेप्टहरू उहाँहरू बुझेर आउनुभयो र त्यही अनुसारको आफूलाई ओरिएन्ट गर्दै आफूलाई त्यसरी ग्रोथ गर्नुभयो भने चाहिँ यो सब्जेक्ट उहाँहरूको लागि धेरै राम्रो हुन्छ।
अब नेपालमा अहिले त निर्वाचन सकिएर निर्वाचनको रिजल्ट पनि सबै आइसकेको छ। अब नयाँ सरकार गठनको तयारी भइरहेको अवस्था छ। तपाईँहरूले यसरी हेर्दाखेरि नेपालको शिक्षा मन्त्रालय जसले नेपालको सबै शिक्षा क्षेत्रको सिस्टमलाई चाहिँ चलाइराखेको हुन्छ, कस्तो व्यक्ति शिक्षा मन्त्रालयमा पुग्यो भने चाहिँ नेपालको शिक्षा क्षेत्रमा राम्रो खालको परिवर्तन हुन्छ भन्ने सोच्नु भएको छ?
दुई तिनवटा कुरामा फोकस गर्न सक्ने व्यक्ति भयो भने, जस्तै हाम्रो अहिलेसम्मको होइन स्कुलदेखि ब्याचलर्ससम्म पनि कस्तो खालको ओरिएन्टेसन छ भने इक्जाममा कति मार्क्स आउँछ त्यसैले मान्छे बन्छ भनेको त्यो नलेज सेन्ट्रिक, त्यो नलेजमा पनि कति मेमोराइज गरेको छ त्यो मात्रै भन्ने छ होइन। त्यो नलेजलाई स्किल्समा कन्भर्ट गर्न सक्ने होइन, या स्किलमा चाहिँ यसरी लान सकिन्छ है, र त्यो स्किल पनि भएर पुगेन, स्किललाई पनि कम्पिटेन्सको रूपमा होइन, किनभने स्किल्स भनेको बिर्सिन सकिन्छ तर कम्पिटेन्स भइसकेपछि हामीले बिर्सिन्नौँ क्या होइन। सो त्यो कम्पिटेन्ट खालको शिक्षा दिन सक्ने खालको हुनु पऱ्यो। र अर्को चाहिँ रिसर्च सेन्ट्रिक हुनु पऱ्यो। जस्तै हाम्रो अब सोसियल वर्ककै कुरा गर्दाखेरि अहिलेसम्मको विडम्बना टियुको सबैभन्दा कम रिसर्च हुने डिपार्टमेन्टमा सोसियल वर्क पर्छ। अब यो मैले कसैलाई आरोप केही पनि लगाएको होइन, त्यो भनेको रिसर्च कल्चर छैन है भन्न मात्रै खोजेको हो। सो त्यो रिसर्च कल्चर चाहिँ मिनिस्ट्रीबाटै आयो र त्यसको थ्रुबाट हामीले सोसाइटीमा के भइराखेको छ भन्ने खालको कुरा रिसर्चको थ्रुबाट जब हामीले गफ गर्न सक्छौँ अनि बल्ल चाहिँ एउटा राम्रो एभिडेन्स बेस्ड कुराहरू हामीले प्र्याक्टिसहरू गर्न पाउँछौँ। सो जसले रिसर्च बुझ्नु भएको छ, जसले नलेजलाई स्किल्समा कम्पिटेन्समा कसरी ट्रान्सफर्म गर्ने भन्ने खालको आइडिया जोसँग छ होइन, उहाँहरू जस्तो मान्छे आइदिनु भयो भने हामीलाई धेरै सजिलो हुन्छ।
अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ नेपालको नीति नियम नै कमजोर भएर शिक्षा क्षेत्र पछाडि परेको हो जस्तो लाग्छ कि त्यो नीति नियमलाई चाहिँ अवलम्बन गर्ने व्यक्तिहरूले राम्रोसँग नगरेका कारणले चाहिँ पछाडि परेको जस्तो लाग्छ?
यस्तो छ, नीति भन्दा नि अब यसलाई तिन तहमा हेरौँ होइन। पोलिसीलाई इम्प्लिमेन्टेसन चाहिँ थर्ड स्टेज भयो, तर गभर्नेन्स स्ट्रक्चर हो क्या, हाम्रो स्ट्रक्चर कस्तो छ त भन्ने खालको कुरा चाहिँ एकदमै म्याटर गर्छ। हाम्रो चाहिँ के छ भने हामीले केही नयाँ पोलिसी ल्याइहाल्यौँ भने पनि त्यो पोलिसीको लागि हामी रेडी हुनलाई हामी केही पनि एउटा मेकानिजम बनाउँदैनौँ क्या। डाइरेक्ट पोलिसी ल्यायौँ, त्यसलाई ल अब तिमीहरू एप्लाई गर है भनेर उहाँहरूले छोडिदिनुहुन्छ। त्यो भइसकेपछि के हुन्छ त, अब त्यसको लागि तयारी गर्न फेरि अर्को एक वर्ष लाग्यो होइन। अब त्यो इम्प्लिमेन्ट हुँदैन, त्यो एक वर्षमा इम्प्लिमेन्ट नआइसकेपछि अब यो पोलिसी त फ्लप खायो है भन्ने तरिकातिर पुग्छ होइन। सो त्यो गभर्नेन्स स्ट्रक्चर चाहिँ पहिल्यैदेखि रेडी छ त्यो केही कुरालाई प्र्याक्टिस गर्नलाई भने अनि त्यसपछि बल्ल सजिलो हुन्छ कि। सो अहिलेको सम्मको प्रब्लम हामीलाई जहिले पनि गभर्नेन्स स्ट्रक्चरमै हो होइन। त्यो गभर्नेन्स स्ट्रक्चर जति राम्रो हुँदै गयो त्यो पोलिसी त्यति नै राम्ररी इम्प्लिमेन्ट हुँदै जान्छ भन्ने हाम्रो विश्वास छ।
अब बन्ने सरकारले नेपालको शिक्षा क्षेत्रको नयाँ नीति नयाँ पोलिसी बनाउँदै गर्दाखेरि चाहिँ सोसल वर्कको कुरालाई के के कुरालाई चाहिँ समेटिदियोस् भन्ने लाग्छ यहाँलाई?
हजुर, पहिलो कुरो चाहिँ जस्तै हाम्रो जुन कोर्स छ होइन, हाम्रो अब अहिले 4वटा 5वटा युनिभर्सिटीले सोसियल वर्कको एजुकेसन दिइरहनु भएको छ। जस्तै टियुकै कुरा गर्दाखेरि अघि निष्पाले भनिहाल्नुभयो डुअल मेजर भनेर भन्नुभयो। त्यो डुअल मेजरलाई सोसियल वर्कको छुट्टै विधा, साइकोलोजीको छुट्टै विधा भयो भने उहाँहरू त्यसमा अझै एक्सपर्ट भएर आउन पाउनुहुन्छ होइन। सो त्यो खालको मेकानिजम र जस्तै मास एजुकेसनको रूपमा अहिलेसम्म यो जुन बिए प्रोग्रामलाई अहिलेसम्मको सिस्टमले ट्रिट गरिरहेको छ, मास एजुकेसन भन्ने बित्तिकै कस्तो हुन्छ भने सबैले यो पढ्न पाउनुपर्छ भन्दै गर्दाखेरि त्यसको क्वालिटीमा चाहिँ त्यस्तो ध्यान नदिने खालको परिपाटी छ क्या। सो त्यो मास एजुकेसनलाई पनि जसरी अलिकति स्पेसलाइज एजुकेसनको रूपमा उहाँहरूले ट्रिट गर्नुभयो भने यो सब्जेक्टहरू अझै राम्रो हुनसक्छ। जस्तै यो भित्र इकोनोमिक्स पर्छ, रुरल डेभलपमेन्ट पर्छ होइन, सोसियोलोजी पर्छ, यस्तो खालको मान्छे पनि त समाजलाई चाहिएको छ नि त। अनि मास एजुकेसन भन्यो बोर्डमा कति मार्क्स ल्याएको छ भन्ने खालको क्यालकुलेसनमै मात्र गयो र डिग्री मात्रै बेच्नलाई बनाएर भएन होइन। सो त्यो खालको कुराहरू चेन्ज आओस्। अब त्यो चेन्ज अलिअलि देखिया छ होइन। जस्तै पूर्वाञ्चल युनिभर्सिटीको केसमा अनि मिड वेस्टर्नको सुदूरपश्चिमको युनिभर्सिटीहरूले चाहिँ यो खालको प्र्याक्टिसेसहरू गरिराख्नु भएको छ। टियुको केसमा चाहिँ अब जस्तै कहिलेकाहीँ उहाँहरूकोमा पनि कम्प्लेन आउँछ, कहिले रुटिन टाइममा निस्केन, कहिले रिजल्ट टाइममा आएन, यो खालको कुराहरू स्ट्रक्चरल कुराहरू होइन, त्यहाँ चेन्ज आओस् एक।
जति उहाँहरूको नलेजलाई टेस्ट गरिन्छ त्यति नै प्र्याक्टिकलमा पनि फोकस गरियोस् होइन। जस्तै उहाँहरू अहिले 5वटा सब्जेक्ट पढिराख्दाखेरि बरु छैटौँ सब्जेक्ट पनि राखौँ न, जसले चाहिँ टोटल्ली एउटा फिल्डमा गएर यो यति काम गरेर आएको होस् होइन। त्यो जर्नलिजममा पनि सायद त्यही खालको भयो भने अनि बल्ल सिकिन्छ नि त होइन। सो हामीले चाहिँ त्यो खालको हो बराबर हुनुपर्छ भन्ने खालको हो।
सैद्धान्तिक र व्यवहारिक ज्ञान बराबर हुनुपर्छ भन्ने हो।
र हामीले त्यसरी गर्न पायौँ, स्टुडेन्टलाई जति कम्पिटेन्ट बनाउन पायौँ होइन। हाम्रो यो पढाउने मान्छेको इच्छा चाहिँ के हुन्छ भने जहिले पनि 4 वर्ष सकिन्जेलसम्म उहाँहरू कम्पिटेन्ट होस्, मार्केटमा जाँदाखेरि उहाँहरू मार्केटको लागि रेडी होस् भन्ने खालको हाम्रो हुन्छ। तर शिक्षा नै कस्तो छ भने उहाँहरूले अहिले जे पढिरहनु भएको छ त्यहाँ प्र्याक्टिकल जब साँच्चीकै काम खोज्न जाने बेला त्यो त कहिले पनि हुँदैन होइन। त्यो नलेज कहाँ एप्लाई गर्छु भनेर पनि हुँदैन। अनि फेरि 6 महिना 7 महिना लगाएर नयाँ काम सिक, अब त्यो उसबाट चाहिँ उहाँहरू बाहिर निस्किन पाए राम्रो भन्ने हो।
निस्पा, तपाईँ के भन्नुहुन्छ, अब बन्ने सरकारले कस्तो खालको पोलिसी ल्यायो भने चाहिँ तपाईँहरू जस्तो स्टुडेन्टको लागि नेपालमा बसेर पढ्नको लागि सजिलो हुन्छ?
थ्योरिटिकल नलेज सँगसँगै प्र्याक्टिकल नलेज र एक्सपेरिएन्सियल लर्निङमा पनि ध्यान दियो भने चाहिँ हाम्रो जति पनि स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहज हुन्छ जस्तो लाग्छ।
पढिसकेपछि काम गर्नको लागि सजिलै त्यो जुन कम्पनीमा तपाईँ काम गर्नको लागि जानुहुन्छ अथवा आफैले एउटा कुनै स्टार्ट गर्नुहुन्छ त्यसको लागि सहज हुन्छ। हजुर, हामी यो कुराकानी सँगसँगै लगभग अन्तिममा आइसकेका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
सरकारले त्यो खालको काम गरिराख्दाखेरि गरेर कम्पिटेन्ट बनाइसकेपछि लाइसेन्सको पनि व्यवस्था गरोस् होइन। जस्तै लाइसेन्सको नभएर पनि साइकोलोजिस्टहरू धेरैजना हुनुहुन्छ जसले चाहिँ प्र्याक्टिस गरिरहनु भएको छ तर लाइसेन्स छ त भनेर गर्दाखेरि त्यसले उहाँहरूको क्रेडिबिलिटी पनि अलिकति पुगेको छैन क्या होइन। सो त्यो खालको लाइसेन्सहरूको व्यवस्था होस्, सोसियल वर्क गर्नेहरूको लागि लाइसेन्सको व्यवस्था भयो भने उहाँहरूले राम्ररी काम गर्न सक्नुहुन्छ भन्ने छ। र अब अहिलेलाई त अब वर्ल्ड सोसियल वर्क डेकै सन्दर्भमा भएको भएर मेरो लास्ट मेसेज चाहिँ के हो भने उहाँहरूले जुन चाहिँ होप र हार्मोनी चाहिँ जहाँ पनि स्प्रेड गर्न चाहनु भएको छ, हजुरको प्रोग्राम थ्रु पनि यो मेसेज अझै जाओस् होइन। आशा र सद्भावले नै हो अहिले अब प्रगति हुँदै जाने। वर्ल्डमै वारहरू चलिराखेको बेला नेपालबाट चाहिँ यो खालको मेसेज आएको छ है भनेर विश्वले पनि थाहा पाओस् भन्न चाहन्छु।
निस्पा, अन्तिममा के भन्नुहुन्छ?
जसरी हामीले यो कार्यक्रम गर्नको लागि हाम्रो कलेजले हेल्प गर्नुभयो, फ्याकल्टी मेम्बर्स, टिचर्सहरूले हेल्प गर्नुभयो, त्यसरी नै अरू यङ स्टुडेन्ट्स र पिपुललाई अरूले पनि हेल्प गर्दै आउनुभयो भने हाम्रो यो कन्ट्री चाहिँ अझै प्रोग्रेसिभ स्टेटतिर जान्छ जस्तो लाग्छ र हाम्रो लर्निङ पनि अझै राम्रो भएर हामी थ्योरिटिकलतिर मात्र नगइकन प्र्याक्टिकल्ली गएर हामीलाई काम गर्न पनि सजिलो हुन्छ, जुनले गर्दा चाहिँ अब हामीले विदेशमै जानुपर्छ भन्ने नसोचिकन नेपालमै काम गर्न सक्छौँ जस्तो लाग्छ।
हजुर, यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रमलाई महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ नेस्पा देवकोटा, बीए सेकेन्ड इयरको स्टुडेन्ट हुनुहुन्छ, जो विश्व समाजसेवा दिवस कार्यक्रमको आयोजक हुनुहुन्छ र Elis Raj Upadhyay BA program head हुनुहुन्छ केएमसी कलेजको। 17 मार्चमा हुन गइरहेको कार्यक्रमको बारेमा उहाँहरू दुवैजनासँग कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।